बल गरेर मात्रै अथवा कणेर मात्रै दिशा हुन्छ र दिशा थोरै मात्रामा हुन्छ, कफयुक्त अथवा म्युकस सहितको हुन्छ। नमस्ते, म डाक्टर नमराज पाण्डे। पेट सम्बन्धी विभिन्न समस्याहरूको बारेमा कुरा गर्ने क्रममा आज म तपाईँलाई प्रवाहिका नामको रोगको बारेमा र यसमा तपाईँले घरमा गर्न सक्ने उपायको बारेमा कुरा गर्छु है त। प्रवाहण भन्नाले चाहिँ दिशा के हुन्छ, तपाईँले कणेर मात्रै प्रवाहण गरेर या कणेर मात्रै बल गरेर मात्रै दिशा हुन्छ र दिशा थोरै मात्रामा हुन्छ र अल्प मात्रामा दिशा हुन्छ र दिशामा चाहिँ प्रायः जसो कफ मिश्रित अथवा म्युकस सहितको दिशा हुने गर्छ। थोरै थोरै हुन्छ, एकैपटकमा दिशा सफा हुँदैन। र अर्को भनेको चाहिँ तपाईँ एकपटक दिशा गइसकेपछि पनि पेटमा चाहिँ मल रहिरहे जस्तो अथवा चाहिँ दिशामा चाहिँ सन्तुष्ट दिशा गरेर पनि सन्तुष्टि नमिल्ने आभास चाहिँ यसमा भइरहन्छ। अर्को समस्या हुने भनेको सुरुवाती चरणका अन्य यसभन्दा अगाडिका भिडियोहरूमा पनि मैले बताएको छु, पाचन शक्ति गडबड भयो, पाचन शक्ति नराम्रो हुने बित्तिकै तपाईँको मन्द अग्नि अथवा डाइजेस्टिभ पावर तपाईँको कमजोर भयो र लामो समय यस्तो रहँदै गर्दा यस्ता खालका समस्याहरू हुन्छन् र अग्निमान्द जनित चाहिँ रोग हो प्रवाहिका पनि भेराइटीहरू छन् र वातज, पित्तज, कफज, रक्तज गरेर यसका विभिन्न भेराइटीहरू छन् र अवस्था अनुसार ती दोषको वृद्धि अनुसार चाहिँ जस्तो वातज छ भने धेरै शूलयुक्त अथवा दुखायुक्त हुनसक्छ, पित्तजमा चाहिँ धेरै दाहयुक्त अथवा दिशा गर्दा पोल्ने अथवा दिशा गर्दा चाहिँ जलन सहितको हुनसक्छ भने त्यस्तै गरेर चाहिँ रक्तजमा चाहिँ रक्त मिश्रित खालको दिशा हुने हुनसक्छ भने अर्को चाहिँ कफजमा चाहिँ श्लेष्मा चाहिँ बढी मात्रामा श्लेष्मायुक्त अथवा म्युकस धेरै मात्रामा निस्किने हुन्छ। खालका समस्या हुँदाखेरि तपाईँले घरमा के गर्नु भन्ने विषयको कुराहरू है। यस्तो खालको समस्या हुँदाखेरि घरमा चाहिँ हलुका खालको लघु खालको अन्नको सेवन गर्ने र थोरै स्निग्धयुक्त र तातो खालको खानेकुरा खाने गर्नुपर्छ। त्यस्तै गरेर चाहिँ यसमा दाडिमको सेवनले चाहिँ फाइदा पुर्याउँछ र त्यस्तै गरेर यसमा चाहिँ दालमा तपाईँले दही मिसाएर, दही चाहिँ तपाईँले दालमा मिसाएर खाने गर्दाखेरि पनि केही हदसम्म यसले राम्रो गर्न सक्छ। धेरै समय भएको छैन, छोटो समयदेखि चाहिँ यस्तो समस्याहरू हुन थालेको छ भने तपाईँले धनियाँ पानीको प्रयोग यसमा गर्न सक्नुहुन्छ। धनियाँले चाहिँ यसलाई पाचनको काम पनि गर्छ र धनियाँ लिने एक मुठी धनियाँलाई चाहिँ तपाईँ एकछिन चिया जस्तो गरेर मजासँग पकाउने, त्यसलाई छान्ने र छानेर चाहिँ तपाईँले खाना अगाडि बिहान बेलुका गरेर सेवन गर्ने। यसो गर्दाखेरि 2 दिन 3 दिन गर्दैमा यो समस्याहरू चाहिँ यदि थोरै समयदेखि भएको छ भने ठिक हुन्छ र यदि लामो समयदेखि छ भने यस्तो समस्या चलिरहेको छ भने तपाईँ उपचारमै जानुपर्छ र यदि लामो समयदेखि यस्ता खालका समस्याहरू छन् भने समयमै उपचार गर्नुभयो भने यो समस्या ठिक पनि भएर जान्छ। धन्यवाद।